निको पार्नेदेखि लिएर बिरामी पनि बनाउनेसम्म पनि छ।
यहाँ बिरामी बनाउने। साउनी के के पाक्दैछन् हौ? अनि कति 200 वटा हुन्छ? विजय चौधरी भाइ मेरै मिज्यू हुँदो रहेछन्। ल है भोजपुरे डल्ले सङ्खुवासभामा भेट्यो। आम्मामा बसिने बसिने यार। ओ thank you Mohan भाइ, यस फर्काउनु भएछ यार। सम्पूर्ण साथीहरूलाई सेवा नमस्ते। म हुँ विजय साम्पाङ भोजपुरबाट र आज चाहिँ म साथीहरू होइन सङ्खुवासभाको तुमलिङटार बजार जाँदैछु। आज शुक्रबारको दिन रहेको छ, किनभने शुक्रबारे मेला लाग्ने गर्छ, हाट लाग्छ। त्यहाँ चाहिँ साधारण सामानहरू किनमेलको लागि म गइरहेको छु साथीहरू होइन। म के के किन्छु, म कसरी जान्छु, हिँडेर जान्छु या गाडीमा जान्छु।
क्या बोला तूने?
गाडी पायो भने म गाडीमा जान्छु होइन। अब गाडी पाएन भने चाहिँ म हिँडेर जानुपर्ने हुन्छ। हिँडेर गयो भने चाहिँ लगभग झन्डै 3 देखि 4 घन्टा लाग्न सक्छ साथीहरू होइन। निकै नै टाढा रहेको छ भोजपुरबाट। सायद अब आज ढिलो भइसकेको अवस्था छ, म सायद हिँड्नुपर्ने हो कि अब के हुन्छ हेरौँ होइन। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक अनि कमेन्ट र सेयर पनि गरिदिनुहोस् है त। गाइज म केही मिनटले मात्रै ढिलो भएछु कि गाडी त छोडेर गइसकेछ। आमामामा होइन, अब गाडी पाउँदा पाउँदै किन दौडिने, अब मेरो खुट्टा पनि लास्टै दुखिरहेको छ, त्यही भएर चाहिँ म गाइज एकदम कुद्दैछु यसरी तीव्र गतिमा अनवरत रूपमा चाहिँ यात्रा जारी छ साथीहरू। अनवरत रूपमा होइन, यता लिन आउनुभयो क्या हो फर्केर? हो thank you Mohan भाइ, यस फर्काउनु भएछ यार। ल भाइले मलाई फर्काएर लिन आउनुभएछ, अत्यन्तै खुसी लाग्यो। नमस्ते दिदी। हो र अटिन्छ र दिदी? ए हो, हुन्छ दिदी, ल तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँलाई ओह्रालेँ नि त मैले। हाम्रो दिदी इन्दिरा दिदी। हुन्छ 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 दिदी, धन्यवाद तपाईँलाई। ल त हाम्रो मोहन सर। नमस्कार हजुर सबैजना। हाम्रो यता त्यही त मैले कल गर्नुपर्ने थियो कि मेरो अर्को फोनमा थियो तपाईँको नम्बर, यसमा रहेनछ। अनि कुदेको कुदेको आएको, अनि बुहारीले तपाईँलाई फोन गरिदिइहाल्नु भयो। है ल है तेरि, ल धन्यवाद तपाईँलाई हजुर मोहन सर। ल गाइज हामी चाहिँ अब होइन मोहन सरले मलाई लिन आउनुभयो। अब हामी चाहिँ निरन्तर यात्रामा जारी छौँ तुर्के पुल तुमलिङटारको लागि। फाइनल्ली गाइज तुर्के पुल झरिसकेको अवस्था छ। यतातिर हाम्रो कमल काकाको गाडी टक्क मिलाएर, यहाँ यतातिर हाम्रो मोहन भाइको, म चाहिँ यसमा आएको होइन, यो गाडीमा टक्क मिलाएर सबैजना झरेर चाहिँ गइसक्नु भएको छ। यो चाहिँ तुर्के पुल जङ्सन। अन्तिम गाडी अब यहीँसम्म मात्र हो। यसपछि हामी चाहिँ यहाँ यो झोलुङ्गे पुल तरेर पारी जान्छौँ होइन। तपाईँहरूले धेरै पटक देखि पनि सक्नुभएको छ। सबैजना जाँदै हुनुहुन्छ। आज चाहिँ शुक्रबार बजार लाग्ने होइन, हाट लाग्ने भएको हुनाले सबैजना जाँदै हुनुहुन्छ। यतातिर हाम्रो सबै चेलीहरू लाग्दै हुनुहुन्छ शुक्रबारे हाट जस। अब यता केही खाजा नास्ता खानुपर्छ। यतातिर हाम्रो सबैजना भतिजहरू सबैजना हुँदैछ। यहाँ हाम्रो साहुनीको मिठो दुनुट समोसा थुक्पा गाइज अन्डाहरू। वाउ, लोकल अन्डा नभनौँ होइन, ब्रोइलर अन्डा। यता दुध। खै हाम्रो साउनी चाहिँ कता लाग्नुभयो? हाम्रो यता भतिजाहरू सबैजना चाहिँ चिसो खाँदै हुनुहुन्छ होइन। यतातिर यता हाम्रो मामा, यता बहिनी हुनुहुन्छ, यता हाम्रो के देपा हुनुहुन्छ कि अब के हुनुहुन्छ, दाजु हुनुहुन्छ होइन। साउनी के के पाक्दैछन् हौ? ल हाम्रो साउनीले थुक्पा ल्याउँदै हुनुहुन्छ। यता हाम्रो दाजु, ल गर्नुपर्छ है दाजु, कर्म गर्नुपर्छ, काम भनेको एकदम राम्रो हो। हो नि, म पनि गर्छु।
दिनु पऱ्यो नि, दिनु पऱ्यो। साउजी भएपछि गर्नु पऱ्यो, म पनि गर्छु होइन, गर्नुपर्छ, म पनि त गर्छु। अब एकजनाले भ्याइँदैन भ्याइँदैन अनि माझ्नु परिहाल्यो।
अरू त के गर्नु अनि, आफ्नो त्यसै त भएपछि गर्नु पर्दैन।
त्यही त, त्यसै त्यो भएपछि
लुडोहरू सिँगाडाहरू लु खाउँ, अब दिनु पर्यो।
दिनु पऱ्यो होइन हजुर। ल है, देखेको भाइरलै भइसक्नु भएको छ
भाइरलै भइहाल्यो सबजनाको भाइरल।
गाइज। अब हजुर हो नि, अब म पनि चिया नास्ता चिसो खानु पऱ्यो। मोहन भाइ के खाउँ त चिसो हो र? गुरुजी भएर किन हाम्रो गुरुजी मलाई ल्याइदिनु भएको उहाँले चाहिँ। गाइज अब चाहिँ म तुमलिङटार बजारतिर लाग्दैछु। यस्तो छ तुर्के पुलको अवस्था, झोलुङ्गे पुल छ। अब फेसबुकहरूमा चाहिँ राम्रो पक्की पुल बनिसकेको छ यहाँ होइन गाइज। यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, राम्रोसँग बनेको छ यहाँ, गाडी कुदेको पक्की पुलहरू पुरै छ। आउनु त बहिनी। तर अहिले हालत भने चाहिँ यस्तो रहेको छ, अत्यन्तै जीर्ण अवस्थामा रहेको चाहिँ यो पुल छ। अब यसमा चाहिँ पैदल यात्रा जानुपर्ने हुन्छ, यहाँसम्म पारीसम्म मात्रै गाडी आयो। हामी चाहिँ पैदल यात्रा जाँदैछौँ। अरुण कोशी पुरा भेल आइरहेको छ गाइसलाई हेर्नुहोस् है। यो तलतिर हो, सप्तकोशीतिर पुग्छ यहाँबाट। यो चाहिँ माथिबाट आउने अरुण कोशी झोलुङ्गे पुल तर्दैछु म। बाफ्रे यार, भल त सानो आएको रहेछ नि, आम्मामामा। ल गाइज हेर्नुहोस् है, सानो आएको रहेछ हौ भल त। अरुण कोशीको भल यो चाहिँ सप्तकोशीमा पुग्छ, बग्दै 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 गाइज। यो चाहिँ तल्लोपट्टि यहाँबाट सिधै सप्तकोशीमा पुग्छ, सानो छैन यो, आम्मामामा। बाफ्रे सप्तकोशी। गाइज पुल तरेर उकालो लागिँदैछ। श्रम संस्कृति पार्टीद्वारा चाहिँ निर्माण गरिएको बाटोहरू रहेछ। यहाँ ढुङ्गा बिछाउने कार्यक्रम भएको रहेछ होइन, त्यहाँ बोर्डहरू पनि रहेछ। यहाँ चाहिँ श्रम संस्कृति पार्टीद्वारा एउटा बोर्ड राखिएको रहेछ। ल तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो कसले कहाँ कहाँबाट कति कति रकम प्रदान गर्नुभयो, कति कति खानेकुराहरू दिनुभयो होइन, अब खाजाहरू चिसोहरू सम्पूर्ण विवरणसहित चाहिँ उहाँहरूको नाम लेखेर चाहिँ यहाँ बोर्ड राख्नुभएको रहेछ। देख्न सक्नुहुन्छ यहाँ। ओहो, एउटा अटो गाउँथली लेखेको अटो जाँदैछ। यता अस्ति केही दिन अगाडि मात्र यहाँ उहाँले चाहिँ श्रमदानद्वारा यसरी बिछ्याउनु भएको रहेछ। यो यसरी तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ ग्राभेल गर्ने कार्यक्रम भएको रहेछ, के अरे सोलिङ। यतातिर ढुङ्गाहरू राख्नुभएको रहेछ। जे होस् राम्रो गर्नुभएको रहेछ। पनि ढुङ्गा टन्नै लिएर राख्नुभएको रहेछ। अब यो पछिको लागि हुनसक्छ। फेरि दोस्रो चरणको श्रमदान अभियान मार्फत यो ढुङ्गा पनि तल लाग्न सक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै लिएर राख्नुभएको छ धेरै नै। गाइज म चाहिँ उकालै उकालो जाँदैछु। यो यहाँ पनि रहेको छ यो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको श्रम नेतृत्वमा, हर्क साम्पाङज्यूको नेतृत्वमा रहेको श्रमदान अभियान मार्फत चाहिँ यहाँ पनि यसरी ढलान गरिएको छ। यो केही महिना अगाडि मात्रै गरिएको हो। यसमा चाहिँ म पनि सहभागी रहेको थिएँ। यसरी बनाउनु भएको छ, दामी छ होइन। अलिकति सानो भए तापनि राम्रै छ। वर्षायामको लागि अत्यन्तै राम्रो भएको छ। यसले चाहिँ धेरै यातायातमा टेवा पुर्याएको छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। उकालो भएकोले थोरै स्याहाँ भइरहेछ गाइज। अरे बाप रे बाप, यो उकालोमा गाइज अत्यन्तै गाह्रो भइरहेछ। यो चाहिँ तुर्के पुलबाट तुमलिङटार उक्लनको लागि कमसेकम पनि अब हिँड्न सक्नेको लागि त सायद आधा घन्टा हुनसक्छ होइन, तर अब हामी जस्तो हिँड्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ, हिँड्न नसक्नेहरूको लागि चाहिँ 1देखि 1.5 घन्टा पुरै लाग्न सक्छ। यस्तो छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो विडम्बना यहाँको अत्यन्तै गाह्रो छ। यो तुर्के घाटमा चाहिँ पक्की पुल, मोटरेबल पुल नहुँदाखेरिको दुःख है। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, पसिना र पसिन म भएर मै कुदिरहेको छु राम्रो राम्रो। हालत यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आम्मामा पसिनै पसिना यार, हैट गजब छ, बिजोग छ अवस्था। उफ आम्मामा थोरै पसिना होइन हौ। गाइस तुमलिङ शुक्रबारे बजार आइसकेको छु म होइन। यस्तो छ अवस्था, अब अलि ढिला भयो टक्क मिलाएर, तर मानिसहरू त हाट छोडेर हिँडिसक्नु भयो क्या, त्यस्तो देखिन्छ। तैपनि हेरौँ टक्क यताबाट म प्रवेश गरेँ शुक्रबारे बजार हिँडिसक्नु भयो क्या। ए बजार सजारै उठिसकेछ नि त। यतातिर कपडा पसलहरू उठिसकेछ सबै। आमा धेरै समय भएछ नि त, 10:30 समथिङ भइसक्यो। यो चाहिँ शङ्करसभाको तुमलिङटारमा लाग्ने चाहिँ तुमलिङटार बजारमा लाग्ने हाट, शुक्रबारे हाट। यतातिर चप्पल पसलहरू, यतातिर खुर्सानीहरू, मधेसे खुर्सानी तराईको होइन भाइ, तराईको माछो, माछो कसरी भाइ खान्छ माछो? ल यता हाम्रो विजय चौधरी भाइ मेरै मिज्यू हुँदो रहेछन्, गाह्रो छ। यता माछो सिद्रा मिठो मिठो पाइन्छ, खुर्सानी अत्यन्तै पिरो चाहिएमा सम्पर्क गर्नुहोला तुमलिङटार शुक्रबारे हाटमा। टक्क सुपारी पनि रहेछ, विभिन्न खालका मसलाहरू। ल यतातिर तरकारी सब्जीहरू, यतातिर सब्जीहरू सस्तो सस्तो, तर अलि ढिला आएछ, धेरैजना चाहिँ गइसक्नु भएछ, लगभग हाटा सकिएर चाहिँ गइसक्नु भएछ। यतातिर इस्कुसको मुन्टाहरू अत्यन्तै मिठो मिठो, आलुहरू, टमाटरहरू, टमाटर, यतातिर न्युरो, न्युरो होइन दिदी? आमा कुन खोलाको न्युरो हो हजुर? ए सभाभन्दा माथिको, आमा कस्तो मिठो मिठो। ए बाहुने खोलाको न्युरो मिठो मिठो हो दिदी। फेरि न्युरो खायो भने पखाला चल्दाखेरि लेकाका मान्छेलाई। होइन दिदी ठिक छ, पर्दैन। घुम्दैछौँ हामी, आलुहरू सस्ता सस्ता छन्, हाम्रो दाजुले आलु बेच्दै हुनुहुन्छ। ल यहाँ सहरका अङ्गुर पनि आएछन्, सहरका अङ्गुर स्याउकेरा हाम्रो चेलीले बेच्दैछन्। लट्टेहरू विभिन्न किसिमका बोडी, भटमास, मास सम्पूर्ण कुराहरू रहेको छ। यता चटपटे पसल, तुमलिङटारको शुक्रबारे हाट। यता फर्सीहरू लोकल, यतातिर लहसुन। आमामा लसुन त सबै कुहिहालेछ त, के भएर कुहियो कि भाउजू यस्तै हो यो?
होइन, कुहिएको, यसलाई कुहिएको भन्दैन।
ए त्यही त, ए त्यही त, हेर्दाखेरि राम्रो देखिन्छ।
सुनेन है, सुनेन।
जेठा चाहिँ अनि कता भाउजू नि अहिले?
जेठा यतै छ। होइन, यो त हाम्रै हो।
हाम्रो भाउजू रायोको बिउ, रायो कि मुला भाउजू हो? रायो है, रायोको बिउ। हाम्रो भाउजू एकदम भाइरल हुनुहुन्छ, झ्याउपोखरीमा नि बेच्नुहुन्छ, आइदिनु होला तुमलिङमा पनि।
अनि बिताउनु के हो? छ
नातिनी उता। ल आउनुहोस् आउनुहोस्, किन्नुहोस्। हाम्रो भाउजूले डल्ले कसरी दिनुभयो भाउजू डल्ले चाहिँ? ए 500 रुपियाँ केजी। ल है भोजपुरे डल्ले, शङ्खसभामा भेट्यो भोजपुरको डल्ले।
खुर्सानी त छ है।
हजुर भोजपुरको डल्ले, भोजपुरको डल्ले तर भेटियो शङ्खसभाको तुमलिङटारमा। हाम्रो भाउजूले ल्याउनु भएको नातिनीले। उतातिर सबै प्रायः जसो मानिसहरू चाहिँ हिँडिसक्नु भएछ क्या। यहाँ जडीबुटी मिठो मिठो मोर्चा छ्याङ होइन नानी? मोर्चा छ्याङ किन हो भने तपाईँ झन् राम्रै हुनुहुन्छ नि, भाइरल हुने अब औषधि बेच्ने चेली।
मलाई भाइरल हुनु छैन।
सबलाई निको पार्नुहुन्छ तपाईँले यस्तो यस्तो जडीबुटी बेचेर।
निको पार्नेदेखि लिएर बिरामी पनि बनाउनेसम्म पनि छ।
यहाँ बिरामी बनाउने यता,
क्यान्सरको दबाई,
यता चाहिँ बिरामी बनाउने, यता चाहिँ निको बनाउने है।
क्यान्सरको दबाई, क्यान्सर।
यता फेरि पुरै
बिरामी आफू नै बनाउनु पर्यो अनि दबाई नै आफूले बेच्नु पर्यो नि।
ए
अब
यता रमाइलो बनाउने, रमाइलो बनाउने। ए मम्मी सन्चो हुनुभयो नानी?
आफन्त पनि सम्झाइदिन्छ त्यसले।
हो नि, नानी मम्मी सन्चो हुनुभयो?
हजुर
मम्मी सन्चो हुनुभयो? मम्मी के होइन खुट्टा मर भाँचिएको?
होइन, त्यो त छामा पर बस्छ।
ए छ्यामा चाहिँ ए ए त्यही त बिचरा। ल ल नानी ल है त, हाम्रो चेली औषधि किन्नु आइदिनु होला। सुक्राबारे हाट सकिएछ आज, छैन त्यही त अलिक ढिला आएछ दाजु, म मान्छे नै कम हुँदो रहेछ।
मान्छे अहिले बजार टन्नै थियो।
त्यही त अघि टन्नै थियो, ढिला भएछ। बिटोको 500 अनि कति 200 वटा हुन्छ?
धेर पनि हुन्छ।
आमामा यो कति मुखेको हुन्छ यो दिदी?
जति मुखिया पनि फल्नु सक्छ।
हो र 21 मुखेको त होइन नि?
21, 27, 24 फलिराखेको छ यही बगानमा।
ए कहाँबाट ल्याउनु भयो खास चाहिँ?
यो तिङ्ला सालमा
ए दिङ्ला सालमाबाट। ए तर ओइलिसकेछ।
यो अनि ल्याउँदाखेरि नै हुटमा अनि त्यो
त्यही त अब घर बिकेन भने घर पुर्याउँदा त यो जान्छ होला त।
लगेर रोप्नुपर्छ।
ए फेरि रोपिहाल्नु? ए हजुर, ल ल राम्रो राम्रो।
ए नर्सरी गर, एक दुई हप्ता पछि यही भइहाल्छ।
हजुर ए 21 मुखेको बिउ।
21, 24, 27 फलिराखेकै छ।
हजुर ल दाना रुद्राक्षको बिरुवा चाहिएमा तुमलिङटारमा ए सालमा होइन दिदी? सालमामा सम्पर्क गर्नुपर्ने रहेछ है। ल तपाईँ गाइज म चाहिँ अब यस्तो डरलाग्दो घाम लागेको छ होइन, अब क्यारम बोर्ड कता छ भनेर म खोजेर हिँडिरहेको छु। बिजोग अवस्था छ घामले गर्दा, आमामामा एकदम तातो होइन, गर्मी अत्यन्तै गर्मी, तुमलिङटारको घाम, अवस्था गम्भीर छ होइन। यतातिर एकजना दिदीले चाहिँ यहाँ कता किताब पसलमा पाइन्छ अरे भनिरहेका छन्, भन्नुभएको छ। म त्यतै जाँदैछु किताब पसलमा। यो चाहिँ तुमलिङटार विमानस्थल प्रवेशद्वार, यहाँबाट चाहिँ काठमाडौँ, विराटनगर लगायतका विभिन्न ठाउँमा चाहिँ प्लेनहरू जाने सुविधा रहेको छ। तुमलिङटार एयरपोर्ट अब यतातिर छ भन्ने अनुसार जाँदैछु म। यता हाम्रो दिदी हुनुहुन्छ। यता अब क्यारम बोर्ड नयाँ ल्याउने भनेको अब यहाँ भेट्यो एउटा थोत्रे खालको, अब यही बोकेर आउनु पर्यो। जे भए पनि खेल्न मिल्ने अवस्थाको रहेछ।
नयाँ बनाउँदा पनि हुन्छ।
यसलाई अब टेन्ट्याङ पेन्ट्याङ गरेर चाहिँ न्यू बनाउनु पर्यो। म खाँदबारी गइनँ होइन, अब यसको लागि तुमलिङमा हाम्रो दिदीले दिँदै हुनुहुन्छ, अब यही लिएर जानु पर्यो। यसलाई चाहिँ अलिअलि रिपेयरिङ गरेर खतरा चलाउनु पर्यो भन्ने चाहिँ सोच राखेँ मैले। ल यहाँ गोटीहरू पनि छ, क्विन पनि खोलिसकेछ, ठिकै छ जे जस्तो भए पनि चलेका।
यो साथीहरू विजय साम्पाङ चाहिँ यस्तो खतरै के भन्छ यो क्यारम बोर्ड बोकेर आउँदैछु। हालत तपाईँले देखिराख्नु भएको छ, बिजोग छ है साथीहरू, बिजोग छ। म चाहिँ झ्याउपोखरी बजार आइसकेको छु होइन। मेरो झोलाहरू त्यता छ, क्यारम बोर्डको बोर्ड त्यता लडाइराखेको छु। हो त्यस्तो अवस्थामा छ, अवस्था गम्भीर छ। म चाहिँ अत्यन्तै थकाइ लागेको छ, गर्मीले हालत अत्यन्तै बिजोग भइरहेछ। यस्तै छ साथीहरू, फेरि अर्को भिडियोको साथ हाम्रो भेट हुनेछ। अहिलेलाई भने हामी बिदाबारी चाहन्छौँ। हस्, बाई बाई, उडी उडी चुप्पा, bye bye, see you again.